प्रतिनिधि सभाको साझा उम्मेदवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन, नमस्कार, अभिवादन टक्राउन चाहन्छु। म आदरणीय जनसमुदायलाई धेरै कुरा भन्न चाहन्न। हाम्रा पार्टीका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले विस्तृत रूपमा कुराहरू राख्नुहुनेछ। आदरणीय दिदीबहिनी, आमा बुवाहरू, भाइ बहिनीहरू, यस 3 नम्बर क्षेत्रका भोटर्स अथवा शुभचिन्तक अथवा प्रतिद्वन्द्वी अथवा विपक्षी अथवा अन्य अन्य दलमा रहने नेता तथा कार्यकर्ताहरूलाई पनि म आह्वान र अनुरोध गर्न चाहन्छु, अब आउनुहोस्, तपाईँहरू पनि नबस्नुहोस् पर, तपाईँहरू पनि नछुटिनुहोस्। अब वाम गठबन्धनको सरकार देशैभरि बन्दैछ। प्रदेश नम्बर 1 मा मुख्यमन्त्री पनि वाम गठबन्धन बन्दैछ। केन्द्रको सरकार केन्द्र भागमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ। म भन्न चाहन्छु, यो 3 नम्बर क्षेत्रका आम जनसमुदाय, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले यो 3 नम्बर क्षेत्रले एउटै व्यक्ति 26 वर्षसम्म सत्ता चलाउँदा यो 3 नम्बरको मुहार अथवा यही दुबी नगरी, म भन्न चाहन्छु, इटहरी र इनरुवा भन्दा पुरानो नगरी थियो, तर यो नगरी किन मरुभूमि जस्तो भर्खर मात्र नगरपालिका किन घोषणा भयो? किन त्यो नेताले 26 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि गर्नुपर्ने विकास किन गर्नु भएन? यही दुबीमा मात्र अथवा यो 3 नम्बर क्षेत्रभरिको अहिले इटहरीको कुरा नगरौँ। म भन्न चाहन्छु, यतातिर ओगटेको यो 3 नम्बर क्षेत्रमा यो दुबी नगरमा किन एउटा कलेज समेत बनाउन नसकेको? कस्तो नेतृत्व, कस्तो नेता बन्नुभयो? जनताले त उहाँलाई धेरै माया गरेर पटक पटक एउटै व्यक्तिलाई कहिले ओल्टे फर्किँदा, कहिले कोल्टे फर्किँदा, कहिले कहाँ जाँदा पनि उहाँलाई तपाईँहरूले माया गरेर पठाउनु भयो, तर जनताको प्रतिनिधि बन्न सक्नु भएन। जनताको आवश्यकता र समस्यामा उहाँ उभिन सक्नु भएन। त्यसैले मेरो गुनासो छ, त्यसैले वाम गठबन्धनको तर्फबाट भगवती चौधरीको उम्मेदवारी छ। त्यसैको लागि म भन्छु, भगवती चौधरी परिवर्तनको निम्ति उभिएको छ, विकास र समृद्धिको निम्ति उभिएको छ। अब तपाईँकै छोरी, तपाईँकै चेली सगुन माग्दैछिन्। म भन्न चाहन्छु, तपाईँ आम जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एउटा नेताले, एउटा प्रतिपक्षी नेताले भाषणमा भन्नुहुन्छ, एउटा महिलाले के गर्छिन् अरे? उहाँले यतिसम्म तुच्छ तुच्छ वचन, तुच्छ भाषण गर्नुहुन्छ, एउटा विधवा महिला, एकल महिलाले के गर्छिन् अरे? म भन्न चाहन्छु, हाम्रा प्रतिद्वन्द्वीलाई एउटा एकल महिला नै उहाँलाई हेक्का छैन। देशको राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। उहाँलाई म चुनौती दिन चाहन्छु, एउटै भगवती भएर पनि सारा जनता अहिले भगवतीको पक्षमा छन्, उहाँको पक्षमा छैन। उहाँको पक्षमा भएको भए सभा सम्मेलन गर्दा, कोण सभा गर्दा किन किनेको भरोटेहरू लिएर बोकेर जानुपर्छ? भोटर्स जनता कोही छैन। म आह्वान गर्न चाहन्छु, भगवती चौधरीले, यदि भगवती चौधरीलाई तपाईँहरूले निलम बस्नेत, रामदेव यादवलाई जिताएर पठाउनु भयो भने तपाईँकै छोरी तपाईँको छोरा बनेर तपाईँकै आवश्यकता र समस्यामा उभिनेछन्। तपाईँको साथमा हिजो पनि मैले गरिबी न्यूनीकरणको पक्षमा, महिला सशक्तिकरण, महिला उद्यमी, युवा स्वरोजगारको पक्षमा काम गर्ने भगवती चौधरी जे गरेको छु तपाईँको साथमा गरेको छु। एउटा निजी क्षेत्रबाट दिदीबहिनी दाजुभाइको सहयोगले, तपाईँहरूको सहयोगले गर्दाखेरि तपाईँ राज्यमा पठाउनु भयो भने यो भगवती तपाईँको छोरी कहिले पनि चुक्दैन, तपाईँको समस्यामा उभिन म भन्छु।
यदि भगवतीले 5 वर्षसम्म यदि तपाईँले जिताएर पठाउँदै हुनुहुन्छ भने 5 वर्षसम्म नसुतिकन खुल्ला आँखाले सपना हेर्नेछु तपाईँको विकास र समृद्धिको लागि। भगवतीलाई चाहिँदैन राज्य सत्ताको सेवा सुविधा। म तपाईँहरूको साथमा प्रतिबद्धता गर्न चाहन्छु। यदि मैले तपाईँको सेवा गर्न सकिँदैन भने मलाई तपाईँ राज्यको सेवा सुविधा चाहिँदैन। भगवतीलाई सत्ताको लोभ छैन। केवल एकपटक ल यो क्षेत्रको ढोका खोलिदिनुहोस्, तपाईँ मुक्त हुनुहोस्। म प्रतिपक्षीलाई अर्को कुरा पनि भन्न चाहन्छु। यही छिमेकी बिहारमा हेर्नुहोस्, लालुले सत्ता नराम्रो चलाउँदा जनतालाई न्याय दिन नसक्दा उहाँलाई नीतिशको विकास प्रेमी नीतिशले उहाँलाई फालिदियो। भर्खरै मुलायम सिंह यादव, तपाईँ उत्तर प्रदेशको नेतालाई हेर्नुहोस्, उहाँको दम्भित शासनले उहाँलाई कसैले जरा उखाल्न सक्दैन भन्थे, तर योगी आदित्य नारायणले उहाँलाई फालिदियो। अहिले त्यो प्रदेश भ्रष्टाचार मुक्त बनाउँदैछ। भगवतीले त्यसरी नै विकास गर्छ। विकास र समृद्धि गर्न मैले भिजन बोकेको छु। यो क्षेत्रलाई कस्तो बनाउने मेरो आफ्नै योजना पनि छ, हाम्रो पार्टीको पनि योजना छ। गरिब विपन्न सुकुम्बासीहरू, मजदुरको पक्षमा, विपन्नको पक्षमा, वृद्ध आमा बुवाको पक्षमा र युवा महिलाको पक्षमा उभिन भगवती जानेकी छिन्। तपाईँकै छोरीलाई म धेरै कुरा माग्दिनँ, तपाईँसँग सुन चाँदी माग्दिनँ, केवल तपाईँसँग म तपाईँको अभिमत, तपाईँको भोट, तपाईँको अमूल्य मत, एक मतबाट 5-10 मत कसरी हुन्छ त्यो बढाइदिने काम माग्छु। म भन्न चाहन्छु हाम्रा प्रतिद्वन्द्वीलाई फेरि पनि जो मान्छेले महिलाको सम्मान गर्दैन, तपाईँले सोच्नुहोस् त्यसले आफ्नो आमाकी सम्मान कसरी गर्छन्, आफ्ना छोरीको सम्मान कसरी गर्छन्। जो मान्छेले आफ्ना 51% आफ्ना आमा र छोरीको सम्मान गर्न जान्दैन भने तपाईँ हामी 51% महिलालाई के न्याय दिन सक्छ? यति भन्दै प्रतिपक्षीले हेक्का गरोस्, बोल्ने बेलामा कसको बारेमा कस्तो कस्तो कुरा गर्दैछौँ, उहाँले विकासको एजेन्डा भेट्नु भएको छैन।